हेलो साथीहरू, तपाईहरु सबैलाई मेरो कोरिया इन्फो नेपालमा फेरि पनि स्वागत छ। आज पनि म तपाईहरुको लागि एकदमै महत्त्वपूर्ण भिडियो लिएर आएको छु हैन। आज चाहिँ तपाईहरुलाई म कोरियामा चाहिँ तपाईहरुले चाहिँ काम छोड्नु भएको छ भने पहिलाको हाम्रो कम्पनीबाट चाहिँ हाम्रो अब बिचमै छोडेको हुन्छौँ, त्यसमा चाहिँ तपाईले अब जति काम गर्नुभएको छ त्यसको चाहिँ 연말정산 भएको छैन भने कसरी गएर ट्याक्स अफिसमा गएर गर्ने, अनि त्यसपछि हाम्रो चाहिँ अब ट्याक्स रिफन्ड आउने छ भने कसरी लिने भन्ने बारेमा बताउन गइरहेको छु। मेरो आफ्नै अनुभव हो यो। मैले चाहिँ हेर्न सक्नुहुन्छ, यो चाहिँ मेरो अस्ति भर्खर लिभ गरेको कम्पनी हो हैन। त्यसमा चाहिँ मेरो चाहिँ मैले जस्तै 6 महिना जति गरेर छोडेको कम्पनी हो। त्यसमा चाहिँ अब 연말정산 अस्ति फेब्रुअरीमा भयो हैन। तर त्यसमा चाहिँ अब मलाई कति रिटर्न आयो केही आएन, कम्पनीले केही पनि अब पैसाहरू आउने छ भने त्यही पनि दिएन। अनि त्यही भएर चाहिँ मैले यो पाँचौँ महिनामा चाहिँ आफै गएर सेमुसो गएर मैले चाहिँ गत मेरो छोडेको कम्पनीको चाहिँ 연말정산 गर्दा चाहिँ मेरो तिर्नुपर्ने पनि देखियो, ट्याक्स रिटर्न आउने पनि देखियो हैन। माइनसमा आएको चाहिँ मेरो आउनु पर्ने हो, जुन चाहिँ एमाउन्ट चाहिँ मेरो पुरानो कम्पनीकै खातामा गइसकेछ। अब त्यो चाहिँ मेरो पुरानो कम्पनीलाई कन्ट्याक्ट गरेर चाहिँ मैले पाउने रहेछ भने अर्को तिर्नुपर्ने चाहिँ अब मैले यहाँ यो दिएको छ, यो पैसा कति तिर्नुपर्ने 1 लाख समथिङ छ। अनि यो महिनाभरिमा तिरिसक्नु भनेर यो खाता नम्बरहरू सबै भएको एउटा पेपर दिएको छ, मैले यहाँ तपाईँहरूलाई देखाइरहेको छु हैन। हो, त्यसमा चाहिँ तपाईँले तिरिसक्नुपर्ने छ। अनि अब माइनसमा आएको पैसाहरू चाहिँ पुरानो कम्पनीलाई अब कन्ट्याक्ट नम्बर गरेर मेरो 연말정산 गर्दाखेरि चाहिँ यो आउनुपर्ने पैसा हालिदिएको छैन, हालिदिनु भनेर रिक्वेस्ट गर्नुपर्दछ। जुन मैले तपाईँहरूलाई मेसेज गरेको, मेरो पुरानो कम्पनीलाई मेसेज गरेको पनि स्क्रिनसट देखाइरहेको छु। अब उहाँहरूले मलाई सोमबार हालिदिन्छु भनेको छ। अब तपाईँहरूले सेमुसोबाट नै पेपरहरू त पाइन्छ हैन, कति पाउने कति तिर्ने भन्ने कुरा हैन। अब तपाईँहरूलाई त्यहाँबाट चाहिँ हैन होम ट्याक्स अनलाइनबाट हेर्छु भनेर अब त्यहाँ ट्याक्स अफिस गएर आउनुभयो, पेपर सेपर ल्याएन हैन, बिर्सियो केही भयो भने चाहिँ होम ट्याक्सबाट पनि हेर्न मिल्छ, अनलाइनबाट पनि तपाईँले चाहिँ कति पाउने हो के हो, माइनसमा कति तिर्नुपर्ने हो सबै त्यहाँ जान्छ। तर त्यसको लागि चाहिँ तपाईँहरूले होम ट्याक्समा चाहिँ तपाईँले लगइन गर्नुहोस् पहिला हैन। लगइन गरिसकेपछि दायाँपट्टि रहेको थ्री डटमा क्लिक गर्नुहोस्। त्यसपछि तपाईँको नाप्पु खोचीमा क्लिक गर्नुहोस्। त्यहाँ तिनवटा छ, सुरुको नाप्पु हाल सेक छोएमा क्लिक गर्नुहोस्। त्यसमा चाहिँ तपाईँको अब इन्जुङ लगइन गर्नुपर्ने हुन्छ। यसको लागि चाहिँ मैले चाहिँ खानफ्यान इन्जुङ गर्छु जहिले पनि हैन, ककाउबाट खानफ्यान इन्जुङ गर्ने। अब तपाईँले जेबाट पनि गर्न सक्नुहुन्छ, मैले चाहिँ ककाउबाट गर्छु। अब ककाउमा चाहिँ तपाईँको आइडी, ककाउ आइडी राख्नुपर्ने हुन्छ। मैले यसरी ककाउको आइडी राखेँ, जन्ममिति राख्नुहोस्, अनि त्यसपछि मोबाइल नम्बर राख्नुहोस्। अनि तपाईँले चाहिँ मोबाइल नम्बर राखिसकेपछि चाहिँ तलको सबै फोगीमा क्लिक गरेर चाहिँ मोदु दोङ्गी हागीमा गरिदिनुहोस्। अनि त्यसपछि चाहिँ त्यहाँ ककाउमा तपाईँको चाहिँ एउटा मेसेज आउँछ हैन, त्यहाँ मेसेजमा गएर क्लिक गरेर अब इन्जुङ हागी गर्नुहोस्। अनि अब तपाईँले यहाँ तपाईँको ककाउ आइडी बनाउँदाखेरि जुन 6 डिजिटको नम्बर हुन्छ नि पासवर्ड, जुन चाहिँ तपाईँले हरेकचोटि इन्जुङ गर्दाखेरि चाहिन्छ, त्यस राख्नुहोस्। त्यो राखिसकेपछि मात्रै इन्जुङ वान्द्रो भनेर गर्नुहोस्। भेरिफिकेसन अब मेरो प्राइभेसीले गर्दाखेरि देखाएन हैन। अब इन्जुङ वान्द्रो क्लिक गरिसकेपछि अब तपाईँको आफै अटोमेटिक लगइन हुन्छ हैन। अब यसरी हुन्छ तपाईँको, यसरी देख्न सक्नुहुन्छ तपाईँले। मेरो चाहिँ 1,24,980 रुपियाँ चाहिँ सोदोक्सी तिर्नुपर्ने रहेछ। अनि कहिले चाहिँ सम्म तिर्नु भने 2024 मे 5 को 31 सम्म मैले तिरिसक्नुपर्छ भनेर देखाएको छ। यो चाहिँ 연말정산 भइसकेपछि देखाएको है साथीहरू। 연말정산ै गर्नु भएन भने चाहिँ फेरि यो तिर्नु सिर्नु पनि केही पनि देखाउँदैन यहाँ हैन। त्यो तिर्न नि नतिरे नि हुन्छ हैन, अब आउनु छ भने आउँदैन पनि। मेरो चाहिँ तिर्नुपर्ने देखाएको छ हैन। यो चाहिँ त मैले तिरिसक्नुपर्छ। अब मेरो आउने पनि देखाइदिन्छु है, मेरो आउने चाहिँ तपाईँलाई यहाँ देखाइदिन्छु तपाईँहरूलाई। अब तपाईँले आउने हेर्नको लागि चाहिँ फेरि थ्री डटमै जानुहोस्, राइट क्लिक गरेर। अनि त्यहाँ चाहिँ तपाईँले चाहिँ यो चिकुप म्याङ्सेस छार्यो छेचुलमा चाहिँ क्लिक गर्नुहोस्। त्यहाँ क्लिक गरिसकेपछि चाहिँ तपाईँको सबैभन्दा स्क्रोल गरेर तलपट्टि चाहिँ हैन खुल्लो सोदक चिकुप म्याङ्सेस छोएमा क्लिक गर्नुहोस्। त्यहाँ तपाईँको इयर चुज गर्नुपर्ने हुन्छ। सुरुमा तपाईँ अब मैले 2023 को चुज गरेर हो हैन।
23मा चाहिँ तपाईँको मैले क्लिक गरेर छोए गरिदिने तपाईँले हैन। छोए गरिसकेपछि त्यहाँ तपाईँको देखायो, त्यहाँ मेरो चाहिँ दुईवटा वर्षको देखाएको छ हैन। मेरो किनभने दुईवटा कमिटेड आएको हो नि त, त्यही भएर दुईवटा देखाएको छ। अब त्यही त्यो जुन तपाईँको नामको अगाडिको नम्बरमा क्लिक गरिदिनुहोस्। अब तपाईँको यसरी देखाउँछ। मेरो यो सुरुको एउटा सुरुको माथिको 93,000 माइनस समथिङ देखाएको छ हैन। यो एउटा आउने हो, मैले प्राइभेसीको लागि छोपेको छु, तपाईँहरूको पनि यसरी नै देखाउँछ हैन, कुनै डाउट छैन। अब तपाईँले यो एउटा हेरिसकेपछि यसलाई फेरि इन्टु गरिदिनुहोस्, फेरि तलपट्टिको क्लिक गर्नुहोस्। अब आफ्नो कतिवटा आउँछ हैन, तपाईँहरूको एउटा आउँछ कि दुईवटा, मेरो दुईवटा आइरहेको छ हैन, दुईवटा आइरहेको छ। अब मेरो यहाँ सबै देखाइरहेको छ माइनस, फेरि यसमा पनि 1,24,000 देखाएको छ। यो दुइटै मेरो जम्मा जम्मी 3 लाख जति माइनसमा छ हैन। यो चाहिँ मैले कम्पनीबाट पाउने हो, मेरो यो चाहिँ यो छोडेको कम्पनी हो हैन, त्यो छोडेको कम्पनीमाबाट पाउने हो। यो चाहिँ मैले कम्पनीमा कन्ट्याक्ट गर्नुपर्छ, ट्याक्स अफिसबाट पाउने होइन। तपाईँले यो कुरा बुझ्नुपर्छ कि यो चाहिँ हरेक कम्पनीको 연말정산 गर्दाखेरि अन्तिम कम्पनीमा माइनसमा छ भने त्यो हामीले चाहिँ पाउने हो हैन। त्यो चाहिँ कम्पनीलाई नै रिफन्ड गएको हुन्छ। अनि हामीले कम्पनीबाट त्यो चुतिया कम्पनीहरूले चाहिँ कम्पनीले फिर्ता दिँदैन हामीलाई हैन, किनकि हामी छोडेर गइसकेका हुन्छ। कम्पनी छोडेर गइसकेको मान्छेलाई किन दिने भनेर दिएको हुँदैन। तर हामीले चाहिँ त्यो हाम्रो पाउने पैसा हो, कन्ट्याक्ट गरेर त्यो चाहिँ हाम्रो चाहिँ यो पाउने पैसा हो दिनुहोस् भनेर म्यासेज गरिदिने। त्यसो गऱ्यो भने उहाँहरूले दिन करै लाग्छ। यसरी साथीहरू तपाईँले आफूले लिभ गरिसकेको कम्पनी पनि हैन, चेन्ज गरिसकेको कम्पनी, पुरानो कम्पनीले पनि आफूलाई 연말정산 गरेर चाहिँ रिफन्डहरू दिएन भने तपाईँहरूले आफैले 연말정산 गरेर पनि माइनसमा भएको एमाउन्ट चाहिँ लिन सक्नुहुन्छ हैन। तर यति कुरा विचार गर्ने कि साथीहरू, तपाईँहरूले अब 1-2 महिना मात्रै गरेको छ भने चाहिँ नगर्नुहोस् हैन। त्यो 연말정산 गर्न झन्झट नगर्दा नै हुन्छ, किनकि फेरि तिर्नुपर्ने रहेछ भने तिरिहाल्नुपर्छ। बरु तपाईँले गर्नै 연말정산ै गर्न जानु भएन भने त्यो तिर्न पनि पर्दैन, लिने छ भने लिन नै पर्दैन हैन। अब आफूले अलिकति धेरै खर्च गरेछ बाहिर अनि अब कमाइ पनि राम्रै भएको थियो, 5-6 महिना 7-8 महिना अब कसैको थेजिगुम पाक्ने बेलामा कम्पनी छोडेको हुन्छ, त्यस्तो अवस्थामा चाहिँ तपाईँले अब कम्पनीले गर्दैन भने चाहिँ तपाईँ आफै गएर गर्न सक्नुहुन्छ। त साथीहरू तपाईँहरूलाई आजको भिडियो कस्तो लाग्यो, लाइक कमेन्ट सब्सक्राइब गर्न नबिर्सिनु होला यदि तपाईँ नयाँ हुनुहुन्छ भने। अनि केही तपाईँहरूलाई जिज्ञासा छ भने कोरिया इन्फो नेपाल भन्ने फेसबुक पेजमा चाहिँ तपाईँले मेसेज गर्न सक्नुहुन्छ, म टाइम मिलाएर रिप्लाई गर्नेछु। धन्यवाद।